सबैजनालाई स्वागत रहेको छ एनदर ब्लगमा। र आज देउलीको दिन रहेको छ र अब म ठिक्क परेर देउली गर्ने ठाउँमा जान लागिरहेको छु र म ठिक्क पर्छु र हामी देउली गर्ने ठाउँमा हिँड्छौँ। We finally ready for कपडा लाएर भ्याइसकेको छ र टाकटुक परेको छ र अब जुत्ता लाएर हामी सामान लिएर जान्छौँ देउलीको ठाउँमा। अब कोठा लाइट निभाउँछु, सट्ट हिँड्छौँ।
र यो रहेको छ सामान र यसलाई उठाइयो र अङ्कलको हातमा पनि एउटा सामान रहेको छ डालीमा। र सामान लिएर बाटो चिप्लो चिप्लो थियो, म अगाडि अगाडि हिँडेको छु।
हजुर बाटोमा त्यति हिँडिरहेको छौँ हामी। एकैछिनपछि आउँछ र यो सामान बिसक्री बोकेर हामी लागिरहेका छौँ। अङ्कल आउँदै हुनुहुन्छ। कोही नहीं। अब लगभग पुगिसकेका छौँ हामी देउली गर्ने ठाउँमा। र हाम्रा अङ्कल सङ्कल हजुरबासेहरूलाई सबै पहिले पनि आइसक्नु भएको छ सामान लिएर। र लगभग मलाई लागिरहेको छ अब फेरि माथि गएर सामान ल्याउनु पर्छ, किनकि ठुलाले अब उहाँ गएर त्यो सामान लिएर पक्कै पनि भन्नुहुन्छ मलाई लागिरहेको छ। दिइरहेको छ हाम्रो गौरो। नमस्ते।
र गौरोमा आइसकेका छौँ हामी पूजा गर्ने ठाउँमा र हाम्रो डालीको सामान लिएर मैले यहाँ राखेको छु। र त्यसपछि हामीलाई अब फेरि माथि गएर त्यो सामान लिएर भन्नुभएको छ, त्यही भएर फेरि।
र मलाई फेरि काम सामान ल्याउनका लागि माथि आइसकेको छु म। र सञ्जय दाई उहाँ जानुभएको छ। भनेपछि म यहाँ आबेको सामान लिएर फेरि तल झर्दिएको, उहाँले खुट्टो दुख्यो भन्ने हुन्थ्यो, त्यही भएर। र पानी र किटलीमा पानी लिएर र बन्चरो लिएर हामी हिँड्दैछौँ। बन्चरो छ बा।
कसरी छोप्ने बन्चरो? लुटेर यसले त्यही काठमा नि।
र मेरो दुइटै हातमा सामान भएको कारणले मैले भिडियो खिच्न पाएन। र यहाँ आउँदा बित्तिकै आगो सागो सबै बालेर रेडी पर्नुभएको थियो र आन्टीहरूले पानी ल्याउँदै पनि हुनुहुन्थ्यो। र हाम्रा एकदम बैला दाई मनोज दाईले दाउरा चिर्दै हुनुहुन्थ्यो आगो बाल्नका लागि। र यहाँ सबै घरकाबाट अझै घरबाट घिउ आउँदैछन् सबैले यताउति आगो बाल्दै सबै भर्खर भर्खर आइसकेका छौँ हामी।
हामी भेडा खोज्न प्रत्यक्ष रूपमा हिँड्दै। भेडा खोज्दाखेरि कस्तो लागिरहेको छ?
ए भेडा खोज्दाखेरि आफ्नै भेडो भेडो जस्तो फिल भइरहेको छ र हामी हौँ पनि हामीलाई भेडा भयो।
भेडा खोज्दै भेडा बाख्रा सानसाना यिनी भेडाबाट ऊ निक्लिएर खाने तिमी के ती भन्छन् ती अझै एउटा भेट्यो भेडो तिमीलाई धेरै भेडा खान् एकदम भेटिरहन्। भेडा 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 एक नम्बर भेटिरहेका छन्। फेरि अर्को भेडो भेट्यो। पुरा चारक भेडा भइसकेका छन्। र काम हराएको हराइ हराएको हराइ गर्दा गर्दा हामी हिँडेको हिँडेछौँ।
र मैले भेडा बाल्न दिइसकेको छु हाम्रो अङ्कललाई एकदम आगोमा। र यतातिर यहाँ चिया पाक्दैछ र चिया पाकेर हामी काम गरेपछि यसो चिया सरप्प सुरुप्प खाइन्छ, एकदम मिठो रहेको थियो चिया। र ध्वजारोहण पनि सुरु भइसकेको छ र भित्र जानुभन्दा पहिला जुत्ता काटेर जानुपर्छ। जुत्ता काट्दैछु मैले।
तपाईँको बाबालाई
ध्वजा बाल्नका लागि म जाँदै रहेको छु।
र ध्वजा दिनु भन्दै थिएँ मैले र त्यहाँले सबै टोप्री चाहिँ दिनुभयो मलाई। र मैले टोप्री सबै टोप्रीको मलाई के काम भन्दै मैले साइडमा राखेर टोप्रीबाट दुईवटा ध्वजा निकालेँ, रातो र सेतो भएर। ध्वजा बाँध्नु भएपछि यता साइडमा आउँदै थिएँ र हाम्रा आन्टीहरूले र आमाहरूले अचार बनाउँदै हुनुहुन्छ र हाम्रा अङ्कलहरूले र दाइले यहाँ पुरै खेर र पिठो पकाउँदै र म पनि आइसकेको छु। र फेरि चिया दिनुभयो अङ्कलले र फेरि चिया सब खाइयो। फेरि नि चिया भनेको जति दिने खाने हो, दुई पटक भइसक्यो। भनेपछि फेरि अब काम पनि गर्नुभयो र चिया मात्रै खाएर भएन र एकैछिन खिर हामीले मस्त पारामा चलाइयो।
स्पेसल पकाइ
खिर पकाउँदा पकाउँदा धुपबत्ती गर्ने बेला पनि भइसकेको थियो र म भित्र गएर धुपबत्ती गरेर आउँछु। र धुप हाल्नु भएपछि यहाँ शङ्ख बजाउँदै हुनुहुन्थ्यो, एकदम खतरनाक बजाउनुहुन्छ हजुरबाले शङ्ख। र अर्को अङ्कलले मैले बजाउँछु भन्दै हुनुहुन्थ्यो र उहाँले सक्दै सक्नु भएन। र खिर पिठो पाकिसकेको छ र उतार्ने बेला भइसकेको छ। र त्यसपछि हामी यसो बाहुनबासँग हामीले टिको र डोरो बाँध्न गइसकेका छौँ।
टिको र
र सबैजना खाना बस्नु भइसकेको छ, कोही माथि कोही तल गर्दै। र मैले फोटो खिच्दै र भिडियो खिच्दै एकदम बसिरहेको छु। र मैले पनि सबैलाई सर्भ गरेर भएपछि दाइहरूसँग र अङ्कलहरूसँग खाने बसिरहेको छु र एकदम गफ सुन्दै। तातो तातो थियो तर मिठो पनि एकदम थियो। र सबैको घरमा अब भाग लाउने कार्यक्रम हुन्छ र सबैको खिर र पिठो बराबरी पाइन्छ र त्यो घर लिएर गएर हामीले घर लगेर खाइन्छ।
सबै डेलीको सबै खाइसाएर सबै अब घर जाने बेला भइरहेको छ।
र सबै भ्याएपछि हामी घर जाने बेला भइसकेको छ।
डेलीको अनुभव कस्तो भइरहेको छ?
यताउति बाहुनबा हामी घर निस्किन्छौँ।
एकदमै रमाइलो भयो। सम्पूर्ण हाम्रो दाजुभाइ भन्दा हाम्रा माथिल्लो तहका व्यक्तिहरूसँग एकदमै भेटघाट भयो। जे होस् राम्रै भयो, रमाइलो। तपाईँलाई समग्रमा यो कस्तो लाग्यो देउली?
मलाई चाहिँ एकदम स्पेसल लाग्यो। हाम्रो चाहिँ पत्रकार
सोध्ने मैले पत्रकार दिवसमा
रहेको छ।
एकदम रमाइलो लागेको छ।
एकदम रमाइलो छ। हामी अहिले अब चाहिँ नि सुसम्पन्न गरेर आफ्नो गृहतर्फ लाग्दैछौँ।
र हाम्रो देउलीको सबै सकेपछि हामी घरतिर एकदम कितली छोपेर लगाइरहेका छौँ। यो कितलीमा दुई पटक चिया खाइयो र अहिले हामी हिँड्दैछौँ। टन्न पेट बनाइयो, धेरै अहिले मस्त आयो। त्यही पनि अब गएर बेलुकी अब भलिबल खेल्ने मस्तले। र फुलपारामा भलिबल खेलियो। भनेपछि भलिबल खेल्न भ्याएपछि 15 भएको छ। र आजको ब्लग चाहिँ यहीँ समाप्त भइरहेको छ। र thank you for watching. Like, subscribe र सेयर गरिदिनु होला नबिर्सिकन। र यस्तै भिडियो मैले हालिरहेको छु, तपाईँले हेर्दै जानु होला। Thank you for watching.